नमस्ते, तपाईँकै डाक्टर म डाक्टर समन रूपाखेती विगत 17 वर्षदेखि यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाहरू, तपाईँहरूकै समस्या जिज्ञासाहरू समाधान गर्दै र जिज्ञासाहरूलाई समेट्दै आइरहेको छु। र आज पनि फेरि पनि तपाईँहरूको जिज्ञासा समस्याहरूलाई लिएर फेरि यो एपिसोडमा म उपस्थित भएको छु। आज विशेष गरी एउटा कमन रूपमा धेरैजसो मान्छेहरूमा विरोधाभासको रूपमा पाइने what exactly त्यो भन्ने कुराको लागि चाहिँ नि म भन्न खोज्दैछु है। एउटा स्पर्मेटोरिया भन्छ, त्यो चाहिँ नि कस्तो भन्दाखेरि यौनाङ्गबाट एक प्रकारको चिप्लो पानी आउने अवस्था। यो म इन प्र्याक्टिस मैले जुन ठाउँमा काम गर्छु, माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, गोल्डन फर्मा, कलङ्की, नैकाप, थानकोट हिमाखेल फार्मेसी, जहाँ म काम गर्छु त्यहाँ चाहिँ नि यो केसहरू लिएर मान्छे धेरै आइरहेको पाउँछु मैले। उनीहरूले के भन्छ भने अलिकति दिशा कनेर दिशा गर्दाको अवस्थामा अथवा कनेर पिसा फेर्दाको अवस्थामा केही चिज बगे जस्तो लाग्छ, च्यापच्याप पनि लाग्छ। डाक्टर साहब यो त म त एकदम चिन्तित छु, के भएको हो, धातु रोग हो कि भन्छन् कसै कसैले, कसैले यौन रोग लाग्यो कि भनेर पनि डर देखाउँछन्, एक्ज्याक्टली के हो भनेर पनि मलाई सोधिरहेको हुन्छ। र त्यो जिज्ञासा चाहिँ नि मैले धेरै प्र्याक्टिसमा भएको भएर यो एपिसोडमा मैले तपाईँलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि मैले यो कुरालाई उजागर गर्न चाहेँ। खासमा उमेर पुगिसके पछाडि कुनै पनि पुरुषको यौनाङ्गबाट एक प्रकारको एक्साइटमेन्ट फेज आउँछ। त्यसै गरिकन वीर्य थैलीमा पनि वीर्य निर्माण भइरहेको हुन्छ। त्यो वीर्य थैलीमा भएको निर्माण भइरहेको वीर्यलाई चाहिँ नि कुनै माध्यमबाट निस्किन चाहन्छ। अब उमेर पुगिसके पछाडि त्यो निस्किने माध्यम भनेको तपाईँको कि त तपाईँले सेक्सुअल कन्ट्याक्ट गर्नु पर्यो र सेक्सुअल कन्ट्याक्ट गर्नुको लागि आफ्नोसँग सेक्स पार्टनर नभएको अवस्थामा सेक्सुअल कन्ट्याक्ट अथवा यौन सम्पर्क त हुन सक्दैन। अब त्यो नभए पछाडि अर्को माध्यम भनेको चाहिँ नि तपाईँको ह्यान्ड सेक्स, जसलाई हामीले मास्टरबेसन, हस्तमैथुन भनेर नामले परिचित हुन्छौँ, त्यो अर्को माध्यम हो वीर्य थैलीबाट वीर्य निक्लिने माध्यम। र अर्को भनेको चाहिँ नि कोही व्यक्तिले हस्तमैथुन पनि गरेन, यौन सम्पर्क पनि गरेन भने अब उसले राति सुतेको बेलामा कसैसँग चिनेको होस् अथवा मनले खाएको मान्छे होस् अथवा नचिनेको कोही पनि व्यक्ति विपरीत लिङ्गीसँग खेलेको, उसको शरीरहरू सुमसुम्याएको देख्छ। त्यो देखिसकेपछि अनायासै त्यसको कारणले गर्दाखेरि यौनाङ्गमा तनाव भएर अथवा उत्तेजना भएर चाहिँ नि वीर्य स्खलन हुन्छ। त्यो प्रक्रियालाई हामीले चाहिँ नि नाइटफल, स्वप्नदोष भनेर भन्दछौँ। अब कस्तो हुन्छ भने कुनै कुनै व्यक्ति यस्तो भइदिन्छ जसले ह्यान्डसेक्स पनि गर्दैन, उसँग यौन सम्पर्क गर्ने साथी पनि छैन र ऊ यस्तो दिनभरि काम गर्छ कि राति उसले त्यो सोच्ने वातावरण पनि हुँदैन। किनभने हाम्रो सबकन्सियस माइन्डमा कुनै कुनै कुराहरू सबकन्सियस माइन्डले नसोचिकन अथवा चाहिँ त्यो त्यहाँ चाहिँ नि रेकर्ड नभइकन हामीले सुतेको बेलामा देख्दैनौँ अथवा त्यो सपनाहरू पनि आउँदैन। त्यस कारणले कोही कोही व्यक्तिहरू यस्तो भइदिन्छ कि धेरै नै थकाइ लागेको बेलामा उनीहरूले त्यो सबकन्सियस माइन्डमा भएको एक्टिभिटिजहरूलाई रातिको सपनामा उसले आत्मसात गर्न सक्दैन, फलस्वरूप ऊ मस्त निदाइदिन्छ। निदाइसकेपछि सपना देख्ने अवस्था पनि हुँदैन र सपना देख्ने अवस्था नभइसके पछाडि नाइटफल पनि हुने सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि सेक्स पनि हुँदैन, ह्यान्ड सेक्स पनि हुँदैन र नाइटफल पनि हुँदैन भने अब त्यो कलेक्सन भएको वीर्य कुन माध्यमबाट निक्लिने त? त्यो निक्लिने माध्यम भनेको चाहिँ नि हामीले कहिलेकाहीँ दिशा गर्दाखेरि अलिक बढी कन्नुपर्ने हुन्छ, फोर्स लगाउँछौँ। त्यसै गरिकन कहिलेकाहीँ पिसा फेर्दाखेरि फोर्स लगाउने गर्छौँ। त्यो फोर्स लगाउँदाखेरि चाहिँ नि हाम्रो त्यो कलेक्सन भएको वीर्य जुन बढ्दै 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 स्पर्मेटिक कर्डको माथितिर आएको हुन्छ, त्यो चाहिँ नि यौनाङ्गको माध्यमबाट बाहिर निस्किन्छ, जसलाई हामीले चाहिँ नि मेडिकल रूपमा चाहिँ स्पर्मेटोरिया भनेर भन्दछौँ। अब यो स्पर्मेटोरियालाई छुट्याउने कसरी त भन्ने कुरा हुन्छ। कति ठाउँमा चाहिँ नि तिनवटा कुराहरू हुन्छन् है। एउटा चाहिँ नि यौनाङ्ग तपाईँको हल्का निचर्दाखेरि पिप जस्तो पदार्थ आयो र त्यो मान्छेको हिस्ट्री चाहिँ नि 2-4 दिन अगाडि अथवा हप्ता 10 दिन अगाडि अथवा इभन 1 महिना अगाडि चाहिँ नि असुरक्षित यौन सम्पर्क गरेको छ भने त्यस्तो चिप्लो पानी आउँछ, पिप जस्तो पदार्थ आउँछ र जुन पिसाब आउने नलीमा जलनको महसुस हुन्छ भने चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ नि गोनोरियल इन्फेक्सन भयो कि भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसै गरिकन अर्को भनेको चाहिँ नि कहिलेकाहीँ कुनै पनि व्यक्तिले आइदर उसले चाहिँ नि यौन उत्तेजनाको समस्या भोगिरहेको छ अथवा चाहिँ नि शीघ्र स्खलन समस्या भोगिरहेको छ। अल्टिमेटली यो समस्या भोग्दाखेरि उसले फ्रुटफुल शारीरिक सम्पर्क गर्न पाएको हुँदैन। शारीरिक सम्पर्कको जुन मजा लिन पर्ने हो, यौन उत्तेजना यौन सम्पर्कको मजा उसले लिन पाएको हुँदैन। त्यो कारणले गर्दाखेरि नयाँचोटि शारीरिक सम्पर्क गर्न खोज्दाखेरि अथवा त्यस्तै किसिमको कुराहरू गर्न खोज्दाखेरि चाहिँ नि एक प्रकारको तरल पदार्थ चिप्लो पानी आउँछ, त्यो चाहिँ रस आउँछ। त्यो भनेको फेरि यो वीर्य खसेको अवस्था होइन अथवा वीर्य स्खलन भएको अवस्था होइन। त्यो भनेको कस्तो भने कुनै प्रकृतिले हाम्रो यौन अङ्ग वरिपरि अथवा यो यौन अङ्गको मार्गमा एक प्रकारको त्यस्ता किसिमका ग्रन्थीहरू निर्माण गरेको हुन्छ जसले चाहिँ नि यौन उत्तेजना हुने बेलामा एक प्रकारको चिप्लो पानीहरू निष्कासन गर्दछन् है। त्यो भनेको चाहिँ नि विभिन्न प्रकारको तैली ग्रन्थीहरू हुन्छन् हो, त्यसले निकाल्ने त्यस्तो चिप्लो पानी हो। त्यो चाहिँ नि फेरि सामान्य हो। जो व्यक्तिले राम्रोसँग सेक्स गर्न पाएको छैन, जो व्यक्तिले सेक्सुअल सन्तुष्टि प्राप्त गरेको छैन, त्यो व्यक्तिले चाहिँ नि अरूसँग फोनमा फोन सेक्स गर्न खोजेको अथवा मिठो त्यस्तै किसिमको यौन उत्तेजकको कुराहरू अथवा समग्रमा एडल्ट गफ भनौँ न, त्यो गरेको बेलामा त्यसरी रसाउँछ। त्यो रसाएको पनि नराम्रो होइन। र पिसाब फेर्दाको अवस्थामा अथवा दिशा गर्दाको अवस्थामा हामीले यदि फोर्सफुल चाहिँ नि कनेर पिसाब फेर्छौँ, दिशा गर्छौँ भने त्यस्तो बेलामा पिचकारी आए जस्तो गरिकन फोर्सफुल्ली बाहिर निक्लिन्छ भने चाहिँ नि त्यसलाई चाहिँ हामीले वीर्य स्खलन भएको भन्नुपर्छ र त्यसैलाई नै स्पर्मेटोरिया भनेर भनिन्छ। त्यसकारणले आम दर्शकहरू जसले हेरिरहनु भएछ यो मेरो एपिसोड, यसमा के बुझ्नु पर्यो भने स्पर्मेटोरिया आफैमा नराम्रो चिज होइन। तपाईँको यौन सम्पर्क नभएको कारणले गर्दाखेरि अथवा हस्तमैथुन नगरेको कारणले गर्दाखेरि अथवा नाइटफल राम्रोसँग नभएको कारणले गर्दाखेरि बडीले एउटा नेचुरल फिजियोलोजिकल प्रोसेसबाट उसले चाहिँ नि वीर्य स्खलन बाहिर निकालेको हो। यसमा आत्तिनु पर्दैन, डराउनु पर्दैन र सकिन्छ भने यसलाई समाधान गर्नको लागि चाहिँ नि यदि तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ अथवा सेक्स पार्टनर हुनुहुन्छ भने शारीरिक सम्पर्कको लागि अपिल गर्ने, होइन त्यस्तो कन्डिसन छैन भने ह्यान्ड सेक्सलाई यसो यदाकदा प्रयोग गर्नुभयो भने यो स्पर्मेटोरिया भन्ने कन्डिसन कम भएर अथवा हराएर जान्छ। तर यस्तो किसिममा पनि तपाईँलाई जलन महसुस भइरहेको छ भने अथवा चिलाउँछ, वीर्य स्खलन भएपछि चिलाउँछ भने चाहिँ त्यस्तो अवस्थामा हामीले सिमेन टेस्ट गर्नुपर्ने हुन्छ। नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर सिमेन एनालाइसिस अथवा कम्प्लिट सिमेन टेस्ट भन्ने हुन्छ, त्यो टेस्ट गरेर आवश्यक पर्ने उपचारहरू गर्नुपर्ने हुन्छ। धन्यवाद।